कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, आज पुनः म भागवतका केही चर्चाहरूलाई लिएर उपस्थित भइसकेको छु। हामी श्रीमद् भागवतका चर्चाहरू श्रवण गर्दैछौँ, जो शुकदेवजी महाराजले राजा परीक्षितलाई श्रवण गराउनु भएको र हिजोका दिनमा हामीले श्रवण गर्यौँ कि इन्द्रादि देवताहरूले इन्द्रले विश्वरूपलाई गुरु बनाउनु भएको थियो। विश्वरूपलाई गुरु बनाउनु भएको थियो। के कारणले गुरु बनाउनु भयो त भन्दाखेरि बृहस्पतिको अपमान गरेको, देवताहरूले बृहस्पतिको अपमान गरेको कारणले गर्दाखेरि विश्वरूपलाई गुरु बनाउनु परेको थियो। राजा परीक्षितले सोध्नुभयो, बृहस्पतिलाई किन अपमान, बृहस्पतिको अपमान किन भयो देवताहरूबाट, के कारणले अपमान भयो, यो कुरा पनि मलाई बताइदिनु होस् भनेर शुकदेवजी महाराजसँग सोध्नुभयो। त्यति बेला शुकदेवजी भन्नुहुन्छ, इन्द्रस्त्रिभुवनैश्वर्य मदोल्लङ्घित सत्पथः मरुद्भि वसुभिः रुद्रैरादित्यै रिपुभिर्नृपः। एक दिनको कुरा, स्वर्गमा इन्द्र त्यो विशाल भवनमा बसेर जहाँ भनेका अनेकौं विद्याधरहरू रहेका थिए, विश्वदेवहरू रहेका थिए, सबैजना बसेको ठाउँमा जहाँ गन्धर्वहरूले गान गरिरहेका थिए, अप्सराहरू नृत्य गरिरहेका थिए, त्यहाँनिर बसेर उनी आनन्दसँग बसिरहेका थिए। गुरु बृहस्पतिले विचार गर्नुभयो, देवताहरू के गर्दैछन्, इन्द्रादि देवताहरू के गर्दैछन् स्वर्गलोकमा भनेर जानु पर्यो हेर्न भनेर गुरु जानुभएको थियो। तर जाँदाखेरि इन्द्रले देखे, तर देखेर पनि गुरु आएको नदेखे जस्तो गरेर बसिरहे। यदि गुरुको सेवा गर्नलाई गुरु आउनुभयो भनेर सेवा गर्नलाई उठे भनेदेखि यो खल्लोपन हुन्छ भनेर आज इन्द्र आफ्नो आसनबाट उठेन। नउठेपछि गुरु बृहस्पतिले विचार गर्नुभयो, आज यसलाई स्वर्गको अभिमान भएछ, ऐश्वर्यको अभिमान भएछ। त्यस कारणले गर्दाखेरि अथाह ममराचार्य मगाध धिषणम द्विजम प्रसाद ईश्वर निषठ कृष्ण तत्चरणम श्रित। बृहस्पतिले विचार गर्नुभयो, यसलाई ठिकै छ, यसलाई भनेको अभिमान भएछ, अब म यहाँबाट जान्छु भनेर गुरु बृहस्पतिले त्यहाँबाट निस्केर हिँड्नुभयो। जब हिँड्नुभयो, हिँडिसके पछाडि यता कार्य सकियो। सकिएपछि इन्द्रले विचार गरे, गुरु आउनुभएको थियो, कतै रहनु भएको छ कि बस्नु भएको छ कि भनेर जानुभयो। जाँदाखेरि इन्द्रले भेट्नु भएन। नभेटेपछि इन्द्रलाई त्यति बेला पश्चाताप भयो, गुरु आउनुभएको थियो, गुरुको मैले सेवा गरिनँ, त्यो सेवा नगरेको कारणले गर्दाखेरि आज गुरुले मलाई छोडेर जानुभएको, गल्ती भयो। जानुभयो स्वर्गबाट गुरु बृहस्पतिको आश्रममा। इन्द्र जाँदाखेरि गुरु बृहस्पति हुनुहुन्न, अन्तर्धान भएर हराउनु भएको थियो। नभेटेपछि अब गुरुहरू नभएपछि राजा इन्द्र स्वर्गमा आएर बस्न थाल्नुभयो। त्यति नै बेला दैत्यहरूका गुरु शुक्राचार्यले विचार गर्नुभयो कि यति बेला गुरु हुनुहुन्न, बृहस्पति हुनुहुन्न, स्वर्गादि लोक जित्ने समय यही हो भनेर दैत्यहरूलाई बल प्रदान गर्नुभयो र आक्रमण गर्नको लागि लगाउनुभयो। आज आक्रमण गर्न भनेर स्वर्गमा आक्रमण गर्न दैत्यहरू गए। जब गएपछि युद्ध भयो। युद्धमा इन्द्रादि देवताहरू हारेर त्यहाँबाट भाग्नु पर्यो। आज सिधै इन्द्र स्वयं ब्रह्माजी भएको ठाउँमा जानुभयो। गएर ब्रह्माजीलाई भन्नुभयो, ब्राह्मणम शरणम जग्मो सहेन्द्र न त कन्दरा। गएर ब्रह्माको चरणमा नतमस्तक गरेर उनीहरूले भने, ब्रह्माजी हामीहरूबाट गल्ती भएको छ, आज हामीहरूले गर्दाखेरि, मेरो कारणले गर्दाखेरि गुरु बृहस्पतिले हामीलाई छोडेर जानुभएको छ, हामी स्वर्गबाट भाग्नु परेको छ, दैत्यहरूले आक्रमण गरे भनेर भन्दाखेरि त्यति बेला ब्रह्माजीले भन्नुभयो, तिमीहरूबाट गल्ती भयो, गुरुको अपमान गर्यौ, गुरुबाट को अपमान गरेको कारणले गर्दाखेरि आज तिरस्कृत भएका छौ। त्यस कारणले बरु एउटा कुरा भन्दछु, तिमीहरू अब यहाँबाट जाऊ, जहाँ तुष्टा ऋषिका छोरा विश्वरूप हुनुहुन्छ, विश्वरूप अत्यन्त ज्ञानी हुनुहुन्छ, विश्वरूपलाई गएर गुरु मान। यदि विश्वरूपले मानेर गुरु बनिए भनेदेखि विश्वरूपले तिमीहरूको कल्याण गर्नुहुन्छ भनेर ब्रह्माजीले पठाउनु। आज सिधै आउनुभयो इन्द्रादि देवताहरू विश्वरूप भएको ठाउँमा जानुभयो, गएर विश्वरूपलाई दण्डवत गर्नुभयो र भन्नुभयो, हे तात, हजुर उमेरको हिसाबले सानो भए तापनि आज हामी हजुरलाई गुरु मान्दछौँ। त्यस कारणले गर्दाखेरि काम सम्पाद्यताम तात पितृणाम समयोचित, हाम्रो रक्षा गर्नको लागि हजुरले कामना, हाम्रा कामहरू पूर्ण गरिदिनु पर्यो, हजुर हाम्रो गुरु बनिदिनु पर्यो, हामी हजुरलाई गुरु बनाउन चाहन्छौँ। हजुर छोरो हुनुहुन्छ, हुनको लागि सम्बन्धको हिसाबले छोरो हुनुहुन्छ, तर पनि आज हजुरलाई आचार्य मान्न चाहन्छौँ, आचार्य बनाउन चाहन्छौँ। त्यस कारणले हजुरले आचार्य भएर आचार्यत्व ग्रहण गरेर हाम्रा कर्महरूलाई पूर्ण गरिदिनु भनेर विश्वरूपसँग प्रार्थना गरे। विश्वरूपले मान्नु भएन, यो संसारमा आचार्यत्व कर्म गरेर, ब्राह्मणत्व कर्म गरेर अत्यन्त दुःख हुन्छ। त्यस कारणले बरु एकान्त बस्ने, यी एकान्तमा बसेर आनन्द लिनु यही बरु आनन्द छ, अरू छैन। तापति कर्म गर्नु, ब्राह्मणत्व कर्म गर्नु, यो कर्ममा भनेको अत्यन्त दुःख छ, त्यस कारणले म गर्दिनँ भनेर भन्नुभयो विश्वरूपले। तर त्यति भन्दाखेरि पनि इन्द्रादि देवताहरूले मानेनन्। नमानेपछि अन्त्यमा विश्वरूपले भन्नुभयो, ठिकै छ, यदि तपाईँहरू दुःखमा पर्नुभएको छ भने म कर्म गराइदिन्छु, गरिदिन्छु भनेर भन्नुभयो। र आज विश्वरूपलाई गुरु मानेर इन्द्रादि देवताहरूले पूजन सुरु गरे। र इन्द्रादि देवताहरूलाई आज विश्वरूपले नारायण कवचको ज्ञान दिनुभयो। नारायण कवचद्वारा इन्द्रलाई रक्षा गर्ने मन्त्र प्रदान गर्नु। सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, तेभ्य एवं प्रतिश्रुत्य विश्वरूप महातपा पौरोहितम वृतश्चक्रे परमेण समाधिना। ठिकै छ, म कर्म गरिदिन्छु, तर मेरो इसारामा, मेरो आदेशमा चल्नु पर्दछ भनेर विश्वरूपले इन्द्रादि देवताहरूलाई भनेर आज नारायण कवचको उपदेश दिनुभयो। सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, यसरी विश्वरूपलाई गुरु मानेका थिए इन्द्रादि देवताहरूले भनेर सुखदेवजी महाराजले राजा परीक्षितलाई दिव्य कथाहरू श्रवण गराउनु भएको छ। हामीले पनि आज बसेर यिनै कथाहरूमा चर्चा गऱ्यौँ र हजुरहरूले पनि यतिन्जेल सुनिदिनु भयो। हजुरहरूको दिन मङ्गलमय भएर बितोस् भन्दै बिदा चाहन्छु। जय श्री।